मेरो नाम चाहिँ मनिष मानव। अब विगत केही वर्षदेखि यो सम्पदा संरक्षणको अभियानमा लागि नै रहेको छु निरन्तरतापूर्वक। अस्ति जुन यो थापाथलीमा घटना भयो हैन, हुन त त्योभन्दा अगाडिदेखि पनि सुकुम्बासी बस्तीहरू व्यवस्थापन गर्ने सन्दर्भमा आवाजहरू नउठेका होइनन्, तर त्यस पछाडि जस्तो किसिमले त्यहाँ अतिक्रमित, सुकुम्बासी भन्दा पनि अतिक्रमित भन्दाखेरि उपयुक्त होला हैन, सुकुम्बासी हुनको लागि कानुनी केही अवधारणाहरू चाहिन्छ। यत्तिकै हचुवाको भरमा सुकुम्बासीसम्म पनि हामीले भन्न मिल्छ जस्तो लाग्दैन उहाँहरूलाई हैन। उहाँहरू यहाँ काठमाडौँमा आएर विगत 10-12 वर्षदेखि थापाथलीको कुरा गर्नुहुन्छ भने दुई तिनजनाबाट सुरु भएको अतिक्रमण अहिले आएर त्यो होल बस्ती नै एउटा एरिया नै त्यो अतिक्रमित भएको अवस्था छ। हेर्नुहोस्, सुरुमा मैले भर्खरै पनि भने, सुरुमा जम्मा थापाथलीमा मात्र होइन, अन्य ठाउँहरूमा पनि जम्मा दुई तिन वटा मात्र चाहिँ टहराहरू हामीले देख्थ्यौँ। यदि पुरानो भिडियोहरू हेर्नुभयो भने होइन, पुरानो फोटोहरू हेर्नुभयो भने त्यो ठाउँमा जम्मा दुई तिनवटा मात्र टहराहरू चाहिँ पसल थापिएको अवस्थामा हामीले देखेका छौँ होइन। र त्यहाँपछि बस्दै जाँदाखेरि उहाँहरूले चाहिँ त्यहाँ आफ्नो परिवार लिएर आउनुभयो होइन, आफ्नो छरछिमेकीहरू लिएर आउनुभयो। यहाँनिर सितैमा एउटा जग्गा जमिन पाइन्छ है, यहाँ अतिक्रमण गरिब भनेर अतिक्रमण गरेर बस्नु, सितैमा चाहिँ भूमि पाइन्छ। काठमाडौँको चाहिँ बालाजुमा थापाथली जस्तो ठाउँमा चाहिँ सेन्टरको ठाउँमा यहाँ सरकारले हामीलाई यत्तिकै जमिनहरू दिन्छ, सबैजना आऊ भनेर चाहिँ त्यस्तो गरेर अतिक्रमण गरिएको अवस्था छ। हेर्नुहोस्, यहाँ प्रशासनले टाइम टाइममा हटाउने भनेर प्रयास गरिएको पनि हो, तर अतिक्रमितहरूको अगाडि राज्य एउटा निरीह भएर चाहिँ बस्नु परेको अवस्था छ। हेर्नुहोस्, हाम्रो राज्य संरचना कति कमजोर त भनेर भन्दाखेरि यहीँबाट पनि हामीले बुझ्न सक्छौँ। त्यही भएको हुनाले अब यो जनतालाई एउटा जगाउने हिसाबले काठमाडौँ हाम्रो घर हो, कसैको डेरा होइन। यदि काठमाडौँमा चाहिँ 77 जिल्लाका साथीहरू रोजगारीका लागि विभिन्न अवसर खोजेर शिक्षाको लागि उहाँहरू आउनुहुन्छ। हेर्नुहोस्, यदि काठमाडौँमा चाहिँ रोजगारीको खोजी गर्न आइन्छ भने, पढाइको सिलसिलामा आइन्छ भने काठमाडौँलाई पनि त माया गर्नु पर्यो नि। आफ्नो व्यवसाय गर्नको लागि आउने, काठमाडौँमा जे भए पनि हामीलाई केही मतलब छैन भनेर चुप लागेर बस्न मिल्दैन जस्तो लाग्छ मलाई। त्यसैले यो हामी काठमाडौँवासी, विशेष गरी नेवारहरूको मात्र समस्या होइन यो। काठमाडौँमा जो 3 पुस्ता या 3 पुस्ताभन्दा अगाडिदेखि बसोबास गर्दै आइराख्नु भएको छ, उहाँहरूको सबैको समस्या हो यो। हेर्नुहोस्, यहाँ त तपाईँले पनि भोग्नु भयो होला, अरू साथीहरूले पनि भोग्नु भएको होला। विभिन्न जिल्लाबाट चाहिँ यहाँ पढाइका लागि भनेर साथीहरू आइराख्नु भएको छ, रोजगारीको लागि भनेर आइराख्नु भएको छ। उहाँहरू घर खेत बेचेर हेर्नुहोस्, यहाँ कोठा भाडामा लिएर बसिराख्नु भएको छ भने हामी काठमाडौँवासीले किन जग्गा उहाँहरूलाई चाहिँ सितैमा दिने भने? गरिब हो, ठिक छ, उहाँलाई व्यवस्थापन पनि गरिन पर्दछ, तर यहाँ काठमाडौँमै व्यवस्थापन गर्नुपर्छ भन्ने जरुरी के छ? आफ्नो गाउँमा गएर पनि त व्यवस्थापन गर्न सकिन्छ। यसरी अडान कसिराख्नु भएको छ कि, यसरी अडान कसिराख्नु भएको छ कि हामीलाई यहीँ काठमाडौँमै जग्गा जमिन चाहिन्छ, त्यो पनि काठमाडौँको मुटु थापाथली, बालाजु होइन, मनोहरा खोला लगायतका स्थानहरूमा हामीलाई जग्गा जमिन चाहिन्छ भनेर दाबी गरिराख्नु भएको छ कि? तपाईँहरूलाई चाहिँ एउटा बस्ने बसोबास चाहिएको हो या राज्यको सम्पत्ति तपाईँहरूले सित्तैमा चाहिँ अतिक्रमण गर्न खोज्नु भएको, आफ्नो नाममा ल्याउन खोज्नु भएको? त्यसैले यदि तपाईँहरूले चाहिँ हामी जग्गा जमिन अतिक्रमण गर्छौँ, सरकारले हामीलाई चाहिँ यत्तिकै जग्गा जमिन दिन्छ भनेर सोच्नु भएको छ भने त्यो दिवा सपना नदेख्नुहोस् प्लिज। हामी सम्पूर्ण काठमाडौँवासीहरू एकजुट भएर अगाडि बढिसकेका अवस्था छौँ। अब कसैले रोक्न सकिँदैन। अस्ति निहत्था प्रहरी दाजुभाइहरूमाथि हातपात गर्ने, ज्यानै लिनेसम्म पनि काम भएको छ। अब उपरान्त त्यस्ता गतिविधि गरिन्छ भन्दाखेरि हामी सम्पूर्ण काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण हामी स्थानीय बासिन्दाहरू तल ओर्लेर तपाईँहरूलाई लखेट्न पर्ने दिन आउन सक्छ। त्यसैले चाहिँ प्रशासनले हटाउनुभन्दा अगाडि तपाईँहरू आफै हटेर जाँदाखेरि सबभन्दा राम्रो उपाय भनेको त्यो नै हुन्छ। यदि प्रशासनले प्रशासनले भन्दा भन्दै पनि, यहाँका हामी स्थानीय जनताले भन्दा भन्दै पनि यदि तपाईँहरू हट्नुहुन्न भने हामी आउँछौँ तपाईँहरूलाई हटाउन। हामी पनि सकेसम्म शान्तिपूर्ण रूपमा नै यो समस्या समाधान होस् भन्ने चाहन्छौँ। ज्यान अनाहतमा नजाओस्, कोही अनाहतमा घाइते अपाङ्ग हुन नपरोस् भन्ने त्यो हाम्रो पनि इच्छा छ। तर तपाईँहरू यदि ढिपी कस्नु हुन्छ भने हामी पनि एक्सनमा उत्रिन तयार नै छौँ। तपाईँहरूले जुन एउटा राज्य संयन्त्रको दुरुपयोग गरिराख्नु भएको छ, भूमि आयोग नामै किटेर भन्नुपर्दाखेरि भूमि आयोग भनेर जुन खडा गरिएको छ यहाँ काठमाडौँको जग्गा जमिन सिद्ध्याउनको लागि, अहिले उहाँहरूको गतिविधि हेर्दाखेरि त त्यसै जस्तो लाग्यो। त्यो भूमि आयोगमा विभिन्न किसिमका मान्छेहरू पनि हुनुहुन्छ होइन। म व्यक्तिगत रूपमा कसैको कुरा गर्न म चाहन्न। भूमि आयोगको काम भनेको भूमिहीनहरूलाई एउटा चाहिँ जग्गा दिनको लागि त्यो इस्ट्याब्लिस गरिएको निकाय हो, न कि काठमाडौँ उपत्यकामै जग्गा दिनुपर्छ होइन, काठमाडौँभित्रै चाहिँ काठमाडौँको मुटुमै जग्गा दिनुपर्छ भनेर त्यो जग्गा दिनको लागि खोलिएको निकाय होइन, जग्गा किनबेच गर्नको लागि खोलिएको निकाय होइन। त्यसरी भूमि आयोगलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि को सुकुम्बासी हो होइन त्यो छुट्याएर उहाँहरूको सायद क्राइटेरिया होला होइन, त्यही अनुसारले यदि कोही व्यक्ति साँच्चीकै गरिब छन् भने त्यस्ता गरिबहरूलाई उनीहरूको सम्बन्धित जिल्लामा नै गरियोस् र यहाँ काठमाडौँ उपत्यकाको हकको सवालमा उहाँहरूले चाहिँ सुकुम्बासीहरूको लागि चाहिँ व्यवस्थित गर्ने भनेर जुन नाम लिस्टिङ गर्ने चाहिँ कार्य गरिराख्नु भएको छ, यहाँ काठमाडौँ उपत्यकामा पनि 3 पुस्ता या 3 पुस्ताभन्दा अगाडिदेखि नै घरै नभएकोहरू उहाँहरू पनि हुनुहुन्छ। यदि साँच्चीकै गरिब व्यवस्थापन गर्ने हो भनेदेखि उहाँहरूको पनि लिस्टिङ गर्ने काम एउटा तुरुन्त सुरुवात गरियोस् र उहाँहरूलाई पनि एउटा घर नभएको महानुभावहरूलाई घर दिने, टाउको छेक्ने एउटा वातावरण सिर्जना गर्नुहोस्। हामी यसको लागि सहयोग साथै दिन तयार छौँ। तर जबरजस्ती सुकुम्बासी भनेर घर भएका व्यक्तिहरूलाई छ जबरजस्ती यहाँ काठमाडौँका जग्गा किट्टाकाट गरेर नक्कली सुकुम्बासीहरूलाई दिने काम गरिन्छ भने भूमि आयोग पनि हामी बाल्नको लागि हामी तयारै छौँ। हेर्नुहोस्, भूमि आयोगका विरुद्ध पनि हामी सङ्घर्षमा जान्छौँ। समयमै दिमाग खोल्नुहोला। धेरै धेरै धन्यवाद।